नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतीय प्रधानमन्त्रीको सपथ ग्रहण समारोहमा सहभागी भएर प्रधानमन्त्री ओली फर्किए। दुई पक्षीय संयन्त्र सक्रिय बनाउने दुई प्रधानमन्त्री बीच भेटको निष्कर्ष। सरकारले ल्यायो गुठीको जग्गा सहजै व्यक्तिको नाममा बनाउन मिल्ने विधेयक। देशभरको १४.५ लाख रोपनी जग्गा जोखिममा, ७ लाख रोपनी तत्कालै व्यक्तिको हातमा जान सक्ने। सरकारले आर्थिक समृद्धिको नारा दिए पनि ठूला आयोजना प्राथमिकता बाहिर, अनुत्पादक क्षेत्रमा बजेट छरिँदा महत्त्वाकांक्षी लक्ष्य हासिल गर्न कठिन। सगरमाथामा यो सिजनमा मात्र ९ आरोहीको मृत्यु। अधिक मानव चापका कारण नभई आरोहीले चिसो खप्न नसक्दा मृत्यु भएको सरकारको जवाफ। र नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकमा उमेश पटवाल नियुक्त, T20 विश्वकपमा पुर्याउने प्रमुख लक्ष्य रहेको भनाई।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। साँझ 5:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका प्रधानमन्त्री ओलीले कुनै प्रतिक्रिया भने दिएनन्। प्रधानमन्त्री ओली दिल्लीमा रहँदा भारतीय समकक्षी मोदीसँग उनको भेटवार्ता भएको थियो। भेटवार्तामा प्रधानमन्त्री ओलीले मोदीलाई पुनः निर्वाचित भएकामा बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना दिएका छन्। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको भेटमा दुवै प्रधानमन्त्रीले राजनैतिकदेखि जनस्तरमा भएको विश्वासको वातावरणप्रति सन्तोष व्यक्त गरेको भ्रमण टोलीमा रहेका प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले कान्तिपुर समाचारलाई जानकारी दिए। थप विषयमा छलफल र गृहकार्य गर्न द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाउने समझदारी पनि दुई पक्षबीच भएको छ। प्रधानमन्त्री ओली हिजो साँझ मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। भेटमा झण्डै एक वर्ष अघि तयार भएको नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलनको विषय समेत नेपाली पक्षले उठाउने भनिए पनि यसबारे के कुरा भयो भन्ने भने खुलाइएको छैन। प्रधानमन्त्री ओलीलाई स्वागत गर्न सभामुख कृष्णबहादुर महरा, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत उच्च पदस्थ अधिकारी विमानस्थल पुगेका थिए। प्रधानमन्त्रीको सचिवालयका सदस्य, संसदीय दलका उपनेता सुभाष नेम्वाङ लगायत ओली निकटका केही नेता विमानस्थल पुगेका थिए। अन्य दिनको तुलनामा भने प्रधानमन्त्री ओलीलाई विमानस्थलमा स्वागत गर्नेको उपस्थिति न्यून देखिन्थ्यो। केही दिन यता नेपाली कंग्रेसका सबैजसो नेता सरकार अधिनायकवादी भएको भन्दै सडक आन्दोलन गर्ने भनिरहेका छन्। के वास्तवमै कंग्रेसको सांगठनिक संरचना आन्दोलन गर्न सक्ने खालको छ त?
25 गते कांग्रेस सभापति शेरबहादुर देउवाले जागरण अभियानको उद्घाटन गर्दै ओली सरकार लोकतन्त्र विरोधी बाटोमा गएकाले आन्दोलनबाटै विस्थापित गर्ने चेतावनी दिए। सभापति देउवासँगै पछिल्लो समय कांग्रेसका प्राय नेता ओली सरकार अधिनायकवाद उन्मुख भएको आरोपसहित आन्दोलन गर्ने भनिरहेका छन्।
कुनै पनि बहानाको, कुनै पनि उसको तानाशाहको जुन रूपमा होस्, हामी कुनै हालतमा सहँदैनौँ। त्यसै कारण हाम्रो अगाडि जसरी शासकको कारणमा लड्यौँ, पञ्चायत खिलाफमा लड्यौँ, राजा ज्ञानको खिलाफमा लड्यौँ, त्यस्तै उनको चाहिँ रवैया यस्तै रह्यो भनेदेखिलाई, यस्तो अप्रजातान्त्रिक रवैया अपनायो भयो भनेदेखिलाई हामीले यसलाई हटाउन हामी सडकबाटै आन्दोलन गर्न हामी बाध्य हुन्छौँ।
तर प्रश्न उठ्छ, कांग्रेस नेताहरूले सडक सङ्घर्ष कुन एजेन्डामा गर्ने र के को बलमा गर्ने? एकपटक तथ्य हेरौँ। सडक सङ्घर्ष गर्ने भनिए पनि उसका सबैजसो भातृ संस्था नेतृत्वविहीन छन्। 5 महिनादेखि नेविसंघको केन्द्रीय समिति छैन। नयनसिंह महरले अध्यक्ष पदबाट राजीनामा दिएपछि नयाँ नेतृत्व चयन गर्न सकिएको छैन। अर्को भातृ संस्था तरुण दलसँग पनि केन्द्रीय समिति नै छैन। 2 वर्ष यता सीमित पदाधिकारीको भरमा चलिरहेको छ। अरू भातृ संस्था र शुभेच्छुक संस्थाको अवस्था झन खराब छ। विधानमा व्यवस्था भए पनि प्रदेश कमिटी बनाउने कुनै सुरसार देखिएको छैन। अझ सबैभन्दा महत्त्वपूर्ण पक्ष निर्वाचित सरकारलाई सडकबाट विस्थापित गर्न सक्ने कुनै एजेन्डा कांग्रेससँग छैन।
नेपाली काङ्ग्रेसको 60% भन्दा बढी युवा पुस्ता नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छन्। सबभन्दा बढी युवा पुस्तामा समस्या हो, किनकि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा बसेर 46 साल पछाडि सङ्गठनका माध्यमले चरम गुटबन्दी, क्याम्पसमा गुटबन्दी, जिल्लामा गुटबन्दी, भाला खुकुरी जति हो गलत क्रियाकलापहरू, नक्कली क्याम्पसको स्थापनादेखि लिएर जम्मै कार्यक्रममा दाजुहरूको अग्रणी भूमिका भएका कारणले उहाँहरू अहिले पार्टीमा पनि त्यही गुटबन्दीको एउटा मनोवृत्तिले ग्रसित हुनुहुन्छ।
यति मात्र होइन, जागरण अभियानभरि पार्टीमा आन्तरिक विवाद थाती राख्ने र सरकारलाई खबरदारी गर्ने भनी आफैले बनाएको आचार संहिता तोड्न नेताहरू नै अगाडि देखिएका छन्, जसका कारण जागरण अभियान सरकारलाई खबरदारी गर्ने भन्दा पनि पार्टी महाधिवेशनलाई केन्द्रमा राखेर गुटबन्दी बढाउने र कसरी अर्को पक्षलाई कमजोर देखाउने भन्नेमै केन्द्रित छ। यसले सबैजसो संरचना भत्ताभुङ्ग पारेर नेताहरू आन्दोलनको अर्थहीन भाषणमा रमाइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ।
राष्ट्रिय सभामा विचाराधीन रहेको गुठी सम्बन्धी विधेयकमा जग्गा कारोबारीलाई लाभ पुग्ने र गुठीको सम्पत्ति सहजै हिनामिना गर्न सकिने व्यवस्था रहेको पाइएको छ। गुठीको जग्गा रैकरमा परिणत गर्न नमिल्ने सर्वोच्च अदालतको स्थापित नजिर विपरीत सरकारले ल्याएको विधेयकमा गुठीको जग्गा सहजै व्यक्तिको नाममा कायम गर्न सकिने प्रावधान छन्। यो व्यवस्था हुबहु पारित भए मुलुकभरका गुठीको झन्डै 7 लाख रोपनी जग्गा व्यक्तिको हातमा पुग्ने भएको छ।
2041 साल अघि गुठीको जग्गा व्यक्तिको नाममा परिणत गर्न नमिल्ने कानुनी व्यवस्था थियो। 2041 मक्सिर 14मा गुठीको जग्गा रैकरमा परिणत गर्न मिल्ने अर्थात् व्यक्तिका नाममा कायम गर्न मिल्ने कानुन ल्याइयो। यो व्यवस्थापछि मुलुकभरका गुठीको आधाभन्दा बढी जग्गा व्यक्तिको नाममा गयो। देशैभर गुठीको जग्गा नासिँदै गएपछि 2064 माघ 10 गते सर्वोच्च अदालतले व्यक्तिको नाममा गर्ने कानुन संविधानसँग बाजिएको भन्दै खारेज गरिदियो। यो व्यवस्था खारेज भएपछि पनि जग्गा कारोबारीले राजनीतिक र प्रशासनिक शक्तिको प्रयोग गरी कानुन विपरीत गुठीको जग्गा व्यक्तिको बनाउन छाडेका थिएनन्। अहिले सरकारले वैधानिक रूपमै त्यस्ता कारोबारीलाई लाभ पुग्ने खालको विधेयक संसदमा पुर्याएको छ। सरकारले भने विपन्न महिलाई जग्गाधनी बनाउन त्यस्तो व्यवस्था ल्याइएको तर्क गरेको छ।
वास्तवमा पीडित व्यक्तिको गुनासो सम्बोधन गर्नका लागि ल्याइएको हो यो दफा र यसबाट कुनै पनि पीडित व्यक्ति थप पीडित हुनु हुँदैन, उसले आफ्नो न्याय पाउनुपर्छ भन्ने एकातर्फ छ भने सँगसँगै तपाईले भने जस्तो कुनै भूमाफियाहरू अथवा कुनै यस्ता किसिमका तत्त्वहरू त्यसको फाइदा लिन पाउनुहुन्न उहाँहरू।
राष्ट्रिय सभामा विचाराधीन विधेयकको दफा 56मा गुठीको जग्गा मोही हकवालाले पूर्ण रूपमा आफ्नो स्वामित्वमा लिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो विधेयक जस्ताको त्यस्तै पारित भएमा देशका 69 जिल्लामा रहेका 2331 गुठीको 14,50,000 रोपनी जग्गामध्ये आधाभन्दा बढी व्यक्तिको हातमा पुग्नेछ, किनभने गुठीको आधाभन्दा बढी जग्गा व्यक्तिले भोग गरिरहेका छन्।
अब त व्यक्तिको नाममा गर्ने भनेपछि सबै हाम्रो गुठी तहस नहस हुन्छ, खतम हुन्छ। यसले गर्दाखेरि देशको चाहिँ नि एउटा गुठी व्यवस्था नै खतम हुन्छ कि। त्यो खतम हुनु भनेको चाहिँ नि हाम्रो काठमाडौँ उपत्यकाका जति हामीले सम्पदाहरू मन्दिरहरू देखाएको छौँ नि, ती सबै कुनै न कुनै गुठी काम हुन्थे, सञ्चालन नै गुठीबाट हुन्छ। अब तिनीहरू चाहिँ नि सबै सरकारले लिने हो भने सरकारले लिएर सञ्चालन गर्ला भनेर कसैले विश्वास गर्न सक्दैन र हुँदैन।
अझ गुठी संस्थान खारेज गरी राष्ट्रिय गुठी प्राधिकरण बनाउने र त्यसमार्फत निजी तथा सार्वजनिक गुठी राख्ने व्यवस्था गरिएको यो विधेयक पारित भएमा दशकौंदेखि गुठी सञ्चालन र व्यवस्थापन गर्दै आएका गुठियारको अधिकार समाप्त हुनेछ। शिक्षा, स्वास्थ्य लगायत सामाजिक कल्याणका काम र धर्म संस्कृतिको संरक्षण गर्न गुठीले योगदान पुर्याउँदै आएका छन्। कानुनी रूपमै गुठीको सम्पत्ति व्यक्तिका नाममा गर्न मिल्ने व्यवस्थाले यस्ता संस्थाहरू सम्पत्तिविहीन हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सरिक हुन दिल्ली पुगेकै दिन यता नेपालमा नेकपाका दुई अध्यक्षबीच आलो पालो सरकारको नेतृत्व गर्ने भनिएको समझदारी पत्र सार्वजनिक भयो। प्रधानमन्त्री विदेश रहेकै बेला यसअघि पनि यस्तै विवादास्पद विषय उठाइएको थियो, जबकि पार्टीका आधिकारिक बैठकमा यी विषयमा छलफल नै हुँदैन।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली भारत भ्रमणमा गएका बेला यता उनकै दलका अर्का अध्यक्ष पुष्पकमल दाहालले आलो पालो सत्ता साझेदारीको विषय उठाए। आधा आधा अवधि सरकारको नेतृत्व गर्ने समझदारी भएको र त्यो प्रधानमन्त्री ओलीले कार्यान्वयन गर्ने भन्दै दाहालले केही महिनाभित्रै आफू प्रधानमन्त्री हुने संकेत गरे। आन्तरिक समझदारी जे जस्तो भए पनि अहिलेसम्म पार्टीको आधिकारिक बैठकमा प्रवेश नपाएको विषय प्रधानमन्त्री विदेश भ्रमणमा रहेका बेला दाहालले किन उठाए, यो भने महत्त्वपूर्ण सवाल बनेको छ।
15-15 महिनाको चाहिँ यो खेल थियो। 15 महिनापछि प्रधानमन्त्रीको पद रिक्त नगरिदिने हो भने म तँलाई देखाइदिउँला भनेर उनीहरू नै भन्छन्। नेपाली जनताले त स्थायित्वको लागि 5 वर्षको अभिमत दिएर पठाएका हुन् नि। अब उनीहरू त्यो माथि खेलबाड गरिरहेका छन्। उनीहरूलाई यो पनि थाहा छैन कि जनताको अभिमत जसरी लिएर आइएको छ त्यसरी नै चाहिँ त्यसलाई परिपालन गरिनुपर्छ। यो त वेस्ट मिनिस्ट्रियल सिस्टमको कमिटमेन्ट हो नि त। अब उनीहरू त्यो कुरा मान्दैनन्।
यसअघि गत माघमा पनि प्रधानमन्त्री ओली विश्व आर्थिक मञ्चमा सहभागी हुन स्विजरल्यान्डको डाभोस गएका बेला दाहालले भेनेजुएला प्रकरणमा वक्तव्य जारी गरेर अप्ठ्यारो पारेका थिए। त्यतिबेला दाहालले भेनेजुएलाको आन्तरिक राजनीतिमा अमेरिकी भूमिकालाई लिएर चर्को विरोध मात्रै गरेनन्, आफूसहित पार्टीका 5 प्रभावशाली नेताहरूको ललितपुर झम्सीखेलमा भेला समेत आयोजना गरेका थिए। गत असोजमा प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा सहभागी हुन अमेरिका गएका बेला नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले संसद बैठकमा सरकार र नेतृत्वको कडा आलोचना गरेका थिए। प्रधानमन्त्री देशकै प्रतिनिधित्व गरेर विदेश गएका बेला आत्मबल बढाउनुको सट्टा विवादमा तान्नु राजनीतिक शिष्टता बाहिरको कुरा भएको विश्लेषक बताउँछन्।
प्रधानमन्त्री देश बाहिर छन्, केपी प्रचण्ड यो हरकत गरिरहेछन्। नेपालका राजनीतिक दलहरूको यो कुसंस्कार हो, किनभने यिनीहरू स्वार्थबाट चाहिँ अभिप्रेरित भएका नेतृत्वहरू हुन्। संस्कार बनाऊ, देश बनाऊ, जनता बनाऊ भन्ने कुरा हामीलाई मूर्ख बनाउने कुरा हो। जब राजनीति मूर्ख बनाउने कि सज्जन बनाउनेको बिचमा द्वन्द्व गर्छ भने त्यसले योभन्दा अर्को त ल्याउनै सक्दैन। त्यही भइरहेछ हाम्रो देश।
मुलुकका प्रधानमन्त्री हुन् या दलका नेता नै किन नहुन्, राष्ट्रको प्रतिनिधित्व गर्दै विदेशमा रहेका बेला उनलाई हौसला दिनुको साटो उल्टै खेदो खन्ने प्रवृत्तिलाई पक्कै स्वाभाविक मान्न सकिन्न। लोकतन्त्रका निम्ति लामो सङ्घर्ष गरेका नेताहरूले के शिष्टाचारका सामान्य विषय पनि ख्याल गर्नु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक जसो भाषणमा देशलाई आर्थिक समृद्धिको बाटोमा लाने बताउँदै आएका छन्। तर आर्थिक समृद्धिको बाटोमा कसरी लाने भन्नेमा भने सरकार प्रश्न देखिँदैन। दुई तिहाई बहुमत प्राप्त सरकार दुई आर्थिक वर्षको बजेट ल्याउँदा देशलाई आर्थिक समृद्धिको बाटोमा लाने आधार किटान गर्न चुकेको छ।
गणतन्त्र प्राप्तिसँगै सरकारको नेतृत्वमा पुगेका नेताले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको बताउन थालेको एक दशकभन्दा बढी भयो। ओली सरकारले त नीति तथा कार्यक्रम र बजेटमा समेत मुख्य नारा समृद्धिलाई बनाएको छ। तर यही सरकारले ल्याएको 2 वर्षको बजेटले आर्थिक समृद्धि हासिल गर्ने भरपर्दा आधार देखाउन सकेको छैन। देशमा पर्यटन, ऊर्जा, कृषि उद्योग वा पूर्वाधार कुन क्षेत्र मार्फत समृद्धि हासिल गर्ने हो, प्राथमिकता नै किटान गरिएको छैन।
एक्चुअली हाम्रो ग्रोथको ड्राइभर के हो भन्ने कुरो त्यति धेरै क्लियर गर्न सकेका छैनौँ। सर्टेन स्टडीहरूमा हेर्दाखेरि चाहिँ कस्तो छ भने कतिपय पुरानो संस्थाहरूले गरेकोमा चाहिँ ऊर्जालाई, यातायातलाई, त्यसपछि एग्रिकल्चर बेस्ड इन्डस्ट्रीलाई र टुरिज्मलाई भनेर चाहिँ नर्मल्ली भन्ने गरेका छौँ। तर अहिले कस्तो भएको छ भने सरकारको लागि चाहिँ उनीहरूले फोकस भनेर अब यातायातमा अलिकति बढी बजेट आएको हो, तर फोकस छैन त्यसमा।
नेपालको समृद्धिका लागि जलविद्युत सबैभन्दा धेरै सम्भावना भएको क्षेत्र मानिएको छ। ऊर्जा मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरे पनि यो वर्ष 9 मेगावाट विद्युत पनि थपिएको छैन। सरकारले आगामी वर्षका लागि ऊर्जा क्षेत्रको बजेट 40 करोड रुपियाँले घटाएर 83 अर्ब 49 करोड विनियोजन गरेको छ। त्यस्तै विदेशी मुद्रा आर्जन गर्ने पर्यटन क्षेत्रको बजेट पनि 2.5 करोडले घटाइएको छ। आर्थिक समृद्धि दिने क्षेत्र र आयोजनालाई प्राथमिकता दिनुभन्दा सरकारले कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ता बढाएर वितरणमुखी बजेट ल्याएको छ।
समृद्धिको रूपान्तरण गर्ने, आर्थिक समृद्धिको लागि चाहिँ रूपान्तरणकारी यो बजेट हो। यो चाहिँ एउटा मात्रै सेक्टरलाई यसलाई समाएर म रूपान्तरण गर्छु भन्ने कुरा होइन। पहिलो कुरा हामीले नागरिकलाई गरिबीमा राखेर समृद्धि आउँदैन। गरिबी पछौटेपनमा रहेका व्यक्ति समुदायहरूको उत्थान गर्दै त्यसपछि हामीले आर्थिक तीव्रताको कुरालाई चाहिँ अगाडि बढाउने हो।
उसै पनि राजनैतिक परिवर्तनको फाइदा निश्चित नेता र पहुँचवालाहरूले मात्र पाएको भनेर नेतृत्वको आलोचना हुँदै आएका बेला सांसदहरूले निर्वाचन क्षेत्रमा छर्ने बजेटको आकार भारी वृद्धि गरिएको छ। तर ठूला आयोजनालाई प्राथमिकता नदिनुले आर्थिक समृद्धि भाषण र कागजमा मात्र सीमित हुने त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र विनोद कोजुका साथ सुमन पन्त र सुदिल पोखरेल, काठमाडौँ।
सरकारले देशभरका सबै वडामा 2 वर्षभित्र स्वास्थ्य संस्था स्थापनाको नीति लिई बजेट नै छुट्याएको छ। तर प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीको सेवा भरपर्दो नभएकाले त्यहाँ उपचार गराउने बिरामीको सङ्ख्या भने घटिरहेको छ।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको तोपा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा गत आर्थिक वर्षमा 7,700 बिरामी आएका थिए। केन्द्रमा यो वर्ष वैशाखसम्म 4,900 जनाले मात्र सेवा लिएका छन्। त्यस्तै चितवनको शारदानगर स्वास्थ्य चौकीमा पनि गत आर्थिक वर्ष 7,832 जनाले सेवा लिएकोमा यो वर्ष वैशाखसम्म 5,400ले मात्र उपचार गराएका छन्। यो प्रवृत्ति यी दुई स्वास्थ्य संस्थामा मात्र नभई देशैभरका अधिकांशमा देखिएको छ। स्वास्थ्य सेवा विभागले पनि प्राथमिक स्वास्थ्य केन्द्र र चौकीहरूबाट अनुमान गरेभन्दा कमले सेवा लिएको जनाएको छ।
सेवाग्राहीको पनि बढ्नुपर्ने हो, तर त्यसलाई रियालिटीको लागि त फेरि अध्ययनै गर्नु पर्यो। तर हामीले भन्ने चाहिँ जुन रिपोर्ट प्रतिवेदन आएको छ त्यसको आधारमा हेर्दाखेरि एउटा कारण त्यो घटी देखिनुमा एउटा डेफिनेट कारण चाहिँ रिपोर्टिङ कभरेज कम भएको हुनाले अब त्यो सबैले जति रिपोर्ट दिनुपर्ने संस्था छन् तिनीहरूले रिपोर्ट गर्यो भने यो बढ्छ।
बिरामीको संख्या नै घटेकाले स्वास्थ्य केन्द्र र चौकीमा उपचार गराउनेको संख्यामा कमी आएको होइन। चिकित्सकको अभाव, रोग अनुसारका औषधि नपाउने लगायत कारण ती संस्थाको उपचार सेवा भरपर्दो नभएकाले बिरामी अन्यत्रै जान थालेको देखिन्छ।
स्वास्थ्यको महत्त्व अहिले दिएको छैन। अहिले स्थानीय सरकारमा जानुभयो भने स्वास्थ्य सबभन्दा तल छ, स्वास्थ्य क्षेत्र सबभन्दा तल छ, त्यसपछि शिक्षा आउँछ, अनि माथि आउने भनेको पूर्वाधार मात्रै हो। स्वास्थ्य दक्ष जनशक्तिको उपलब्धता नहुनु, एउटा बिरामी आउँछ, उसको त्यो आएको बेलामा चाहिँ उपलब्ध भएन भने त्यसको केही अर्थ भएन, त्यत्रो दुःखले आउँछ। एक अर्को कुरा सुविधा, त्यो दक्ष जनशक्ति छ तर सुविधा छैन। दोस्रो कुरा चाहिँ स्वास्थ्यकर्मीहरू गएका यहाँबाट कागजमा पठाइदियो, गएको छ कि छैन भने मोनिटरिङ हुँदैन।
सहरी क्षेत्रका बिरामीलाई अस्पतालको उपलब्धताले स्वास्थ्य चौकी जानुपर्ने बाध्यता हुँदैन, तर सहर बाहिरका बस्तीमा आधारभूत र आकस्मिक स्वास्थ्य सेवा लिन चौकीको विकल्प छैन। त्यसैले देशभरका सबै वडामा स्वास्थ्य संस्था स्थापनाको नीति लिएको सरकारले आवश्यक चिकित्सक, उपकरण र औषधिको व्यवस्था गरी सेवालाई भरपर्दो बनाउन ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुन्दर शिल्पकार तथा जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।
कारोबारीले लागू औषधदेखि नक्कली नोट ओसार पोसारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई प्रयोग गरेको नौलो भएन। सुरक्षा संयन्त्रले आफ्नो क्षमताले भ्याएसम्म कारोबारीलाई नियन्त्रणमा लिएका घटना पनि दोहोरिएको दोहोरियै छन्। तर यस्ता अवैध वस्तु विदेशका निकै सुरक्षित भनिएका विमानस्थल हुँदै नेपालसम्म चाहिँ कसरी आइरहेका छन् त? यसतर्फ चाहिँ ध्यान पुगेको देखिँदैन।
गत साता भारतीय नक्कली नोट बोकेर आउने पाकिस्तानी र लिन जाने नेपाली प्रहरीबाट उम्किन पाएनन्। तर सुटकेसमा साधारण कागजले मात्रै बेरेर यतिका नोट कतारको दोहा विमानस्थलबाट सुरक्षा जाँच चरण पार गर्दै कसरी काठमाडौँसम्म आइपुग्यो, गम्भीर प्रश्न उठेको छ। अवैध नोट मात्रै होइन, दक्षिण अमेरिकी मुलुक पेरुदेखि कैयौँ विमानस्थल पार गरेर भित्र्याइएका कोकिन लगायत लागु औषध र त्यसका कारोबारी समेत त्रिभुवन विमानस्थलमा समातिएका छन्। सुन बरामदी त झन सबैभन्दा धेरै नै छ। सुरक्षा व्यवस्था बलियो रहेका भनिएका विदेशका विमानस्थल हुँदै सजिलै भित्रिएका अवैध वस्तु नियन्त्रणमा लिएर पनि बदनामी भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मात्र भइरहेको छ।
जुन देशबाट आएको उहाँहरूको रिस्पोन्सिबिलिटी पनि बन्छ कि आफ्नो देशबाट जस्तो ड्रग्सकै कुरा होला, अब सुन गोल्डकै कुरा होला, अब जस्तो तपाईँको पैसाकै फ्याक करेन्सीको कुरा होला। अब नेपालबाट कुनै सामान गएको खण्डमा अरू देशले समातेको खण्डमा चाहिँ नेपालको एयरपोर्ट बदनाम हुने, तर अरू देशबाट आएकोलाई नेपालको एयरपोर्टले समात्दाखेरि त नेपालको एयरपोर्टले त राम्रो काम गरेको छ, हाम्रो सेक्युरिटीले, कस्टमले, हाम्रो सिभिल एभिएसनले त राम्रो काम गरेको छ, यसलाई त हामीले राम्रो भन्नुपर्छ।
नेपाली विमानस्थलमा आधुनिक प्रविधि नभए पनि लागु औषध, आतङ्कवाद तथा नक्कली नोटको कारोबार र अन्य आपराधिक गतिविधि नियन्त्रणका लागि नेपाल प्रहरीले सादा पोसाकमा छुट्टा छुट्टै टोली खटाएको छ। तर यतिले मात्र
आपराधिक गतिविधि नियन्त्रण हुँदैन।
अर्गनाइज क्राइमका चाहिँ उसका डाटाबेसहरू तर नेसनल चाहिँ वाच लिस्टमा भएका व्यक्तिहरूका डाटाबेसहरू, इन्टरनेसनल वाच लिस्टमा भएका डाटाबेसहरू, ती डाटाबेसहरूलाई यसमा जोड्ने काम के हो त भन्दा यो नेपालको भित्रको एजेन्सीको कुरो मात्रै होइन, इन्टरनेसनल कोअपरेसन र कोअर्डिनेसन पनि चाहिन्छ। त्यस कारणले यसलाई इन्टिग्रेटेड सिस्टम भन्छ। त्यसैले हाम्रो नेपालको सन्दर्भमा पनि एउटा निकाय अथवा दुईटा निकाय नभइकन यो सेक्युरिटीसँग सम्बन्धित यसलाई हामीले चाहिँ बोर्डर सेक्युरिटीका सन्दर्भमा र नेसनल सेक्युरिटीसँग जोडेर यो अत्यन्त संवेदनशील विषय हो।
प्रहरीले आफ्नो विमानस्थलमा त सुरक्षा व्यवस्था कडा ल्याउनुपर्छ नै, विदेशबाट नेपाल आउन प्रयोग हुने विमानस्थलबाट अवैध वस्तु नेपाल भित्रिरहेको विषयमा सम्बन्धित देशको सुरक्षा निकायसँग पनि समन्वय गरेर काम गर्नुपर्ने देखिन्छ। आफ्नै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था थप प्रविधियुक्त बनाएर बलियो बनाउन नसके हाम्रो देशलाई अन्तर्राष्ट्रिय आपराधिक गिरोहले पटक पटक ट्रान्जिट बनाइरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
यो वर्ष सगरमाथा आरोहणका क्रममा 9 जनाको ज्यान गयो। यो सिजनमा मात्रै करिब 400 जनालाई आरोहणको अनुमति दिँदा सगरमाथाको चुचुरो र त्यहाँ आउने जाने आरोहीको जाम लागेको खबर अन्तर्राष्ट्रिय तहमै हेडलाइन बनिरहेको छ। यति मात्र होइन, हिमाल आरोहणका दौरान यसपालि 16 आरोहीको ज्यान गएको र पर्वतारोहणमा चरम व्यथिति रहेको भन्दै नेपालको बदनामी समेत भइरहेको छ। विडम्बना त के छ भने यसलाई चिर्न वा त्यसबारेमा प्रश्न पार्नेतर्फ सरकारको भने ध्यान नै गएको छैन।
सगरमाथा आरोहणका क्रममा बिना कुनै दुर्घटना यति धेरै आरोहीको मृत्यु यसअघि कहिल्यै भएको थिएन। त्यसो त यसपालि सगरमाथा चुचुरोमा मात्रै होइन, आधार शिविरमै आरोहीको सङ्ख्या खचाखच थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले राजस्वको लोभमा सरकारले जथाभावी आरोहण अनुमति दिँदा चुचुरोमा ट्राफिक जाम भएकाले 9 जनाको मृत्यु भएको आरोप लगाएका छन्। यसबाहेक पर्वतारोहणमा चरम विसङ्गति रहेको पनि उनीहरूको दोषारोपण छ। सरकारले भने यसबारेमा छानबिन गर्ने कि नगर्ने र आरोहणको भिड नियन्त्रण गर्न के गर्ने भन्नेतर्फ सोचेको छैन। तर पर्यटन विभागले आरोही बढी भए पनि ट्राफिक जामले नभई अक्सिजनको कमी र वातानुकूल हुन नसकेर आरोहीको मृत्यु भएको दावी गरेको छ।
हामीलाई त प्रष्ट कारण हामीसँग आएको छ नि त, मैले भनिहालेँ। त्यसमध्ये 7 जना अल्टिच्युड सिकनेसकै कारणले गर्दा बित्नुभयो भनेर आएको छ हामी कहाँ रिपोर्ट, र 2 जना मिसिङ भएको कुरो छ। र त्यो त प्रष्ट कारण छ नि त, किनभने ट्राफिक जामको कारणले गर्दा अल्टिच्युड सिकनेस हुन्छ, त्यो काहीँ नभएको कुरो। ट्राफिक जाम भनेको कस्तो हुन्छ भने हेभी ट्राफिक भनेको केही नभने मुभमेन्ट भनेको एकदम मुभमेन्ट मान्छेलाई त्यो हिमालको मुभमेन्ट भनेको एकदम बिस्तारो जाने हो, फटाफट गऱ्यो भने त्यो मान्छे पनि फेरि बित्छ। त्यस्तो ठाउँमा, हिउँको ठाउँमा बिस्तारो जानलाई त्यो ट्राफिकले के फरक पार्छ भनेको।
वसन्त ऋतुको समयमा सगरमाथामा 9 र कञ्चनजङ्घामा 6 जना सहित यो वर्ष हिमाल आरोहण गर्न गएका 16 जनाको मृत्यु भएको छ। तर यस क्रममा ठूलो दुर्घटना कतै भएको थिएन। त्यसो त कतिपय आरोहीलाई सहयोगी शेर्पा र गाइडले माथि नजान सुझाव दिँदा समेत बेवास्ता गरेकाले मृतकको सङ्ख्या बढेको सरकारी भनाइ छ।
7 जना मध्ये 5 जना चाहिँ अल्टिच्युडै लागेर फर्काउनु पर्ने अवस्था भएका मान्छे देखिन्छन् तिनीहरू है। अब अर्को 2 जना चाहिँ टेन्टमा बसिरहेको बेलामा मृत्यु भएको अवस्था देखिन्छ। भन्नुपछि के हुन्छ भन्दाखेरि हाम्रो हर्ट पनि के हुन्छ भने अलिकति वार्म चाहन्छ हाम्रो हर्टले पनि, साइन्टिफिकल्ली सबैले भनेको कुरो हो। र त्यो हर्टले वार्म चाहेको बेलामा एकदम एक्सट्रिम क्लाइमेट र चिसो भएको अवस्थामा हर्ट अट्याक भएको हो कि होइन, त्यो पनि एउटा सम्भावना छ। र तर बिल्कुलै के हो भने यो भनेको वेदरले होइन, त्यो क्लाइमेटले क्रिएट गरेको कुरो हो।
सर्वोच्च शिखर सगरमाथा आरोहण आफैमा जोखिमपूर्ण हो। त्यसैले शारीरिक तथा प्राविधिक कारणले आरोहीको मृत्यु हुनु स्वाभाविकै पनि मानिएला। तर आरोहीको सङ्ख्या व्यवस्थापनमा वास्ता नगर्नुले सरकार सगरमाथा आरोहणलाई व्यवस्थित बनाउन भन्दा राजस्व सङ्कलनमा मात्रै चासो राखिरहेको छ भन्ने देखाउँछ। त्यसैले यस्ता घटना कम गर्न आरोहणको इजाजत र अनुगमनमा कडाइ गर्नुपर्ने खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
बराह क्षेत्र नगरपालिका भौगोलिक रूपमा सुनसरीको सबैभन्दा ठुलो नगरपालिका हो। यो नगरपालिकामा सेवा लिन आएका सेवाग्राहीलाई आज हामीले सोधेका छौँ, नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा कस्तो छ?
कर्मचारीको अभावले होला, अलिक ढिला सुस्ती हो कि भन्ने मैले महसुस गरेको छु।
स्थानीय जनप्रतिनिधिहरूले नगरमा गर्नुपर्ने सेवाग्राहीको सेवा सुविधा चाहिँ लगभग अहिलेसम्म सकारात्मक देखिएको छ।
कम्प्युटरको युगमा अब पुरानै हाम्रो उही कागजमै बस्दा चाहिँ केही कमी कमजोरी अथवा अप्ठ्यारो त छँदैछ।
कर्मचारीहरूको अभावको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति तपाईँको छिटो काम नहुने।
कर्मचारी व्यवस्थापनमा चाहिँ अलिकति पूर्णता नभएको कारणले गर्दाखेरि पनि अलिकति केही असहज चाहिँ भएको हो कि भन्ने चाहिँ देखिन्छ।
कागजमा लेख्नु पर्दाखेरि अलिक ढिलो हुन्थ्यो, अहिले चाहिँ अब कम्प्युटर सिस्टम भएको हुनाले अलिकति सेवामा चाहिँ सुविधा हामीलाई भएको छ।
नगरपालिकामा पर्याप्त कर्मचारी राखी सेवाग्राहीलाई चुस्त दुरुस्त सेवा दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बराह क्षेत्र नगरपालिका, सुनसरी।
वैदेशिक रोजगारीका लागि कतार जाने नेपाली श्रमिकलाई सेवा दिन भन्दै कतारले काठमाडौँमा स्थापना गरेको भिजा सेन्टर सञ्चालनमा सरकारकै दुई मन्त्रालयबीच समन्वय नभएको पाइएको छ। कतारले पठाएको प्रस्ताव श्रम मन्त्रालयमा विचाराधीन रहेकै अवस्थामा परराष्ट्र मन्त्रालयले भिजा सेन्टर स्थापनाको अनुमति दिएपछि दुई निकायबीचको असमझदारी बाहिर आएको हो।
वैदेशिक रोजगारीमा आफ्ना कामदार शून्य लागतमा पठाउने नीति लिएको सरकारले कतारसँग श्रम सम्झौताको तयारी गरिरहेको छ। कामदारलाई आर्थिक भार नपर्ने गरी मन्त्रालयले सम्झौताको तयारी गरिरहेका बेला कतारले काठमाडौँमा भिसा सेन्टर स्थापना गरेको छ। श्रम मन्त्रालयले सम्झौताभित्र भिसा सेन्टरको विषयलाई कसरी समावेश गर्ने भन्ने छलफल गरिरहेकै बेला परराष्ट्रले विषयगत मन्त्रालयलाई नै छलेर भिसा सेन्टर सञ्चालनको अनुमति दिएको हो, जसका कारण श्रम मन्त्रालय चकित परेको छ।
हामी के चाहन्थ्यौँ भने कुनै पनि बहानामा, कुनै पनि नाममा वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूले शुल्क तिर्नु नपर्ने, त्यसको सुनिश्चितता गराउनु पर्ने हाम्रो कर्तव्य हो। हामीले त्यसको लागि कतार सरकारसँग रिटेन रूपमै एउटा चाहिँ फर्मल एग्रिमेन्ट गरेर जाउँ भनेर हाम्रो प्रपोज हो। त्यो इन बिट्विनमा फेरि कतारबाट चिठी आयो अनि हामीले चाहिँ यो सम्बन्धी निर्णय साधिकार निकायबाटै हुने भनेर परराष्ट्र मन्त्रालयले जवाब पठाएको हो। त्यसपछि त्यहाँ खोलियो भनेर हामीले पनि सुनेका छौँ।
भिसा सम्बन्धी प्रक्रियादेखि स्वास्थ्य परीक्षण, सम्झौता पत्रका हस्ताक्षर लगायतका काम भिसा सेन्टरबाट हुने भनिएको छ। श्रम मन्त्रालयले कामदारलाई शून्य लागतमा कामदार पठाउने गरी सम्झौताको तयारी गरेका कारण परराष्ट्र मन्त्रालयले कसको प्रभावमा यो निर्णय गर्नु पुग्यो? कामदार लागतविहीन रूपमा रोजगारीमा जान पाउने सुनिश्चितता हुन्छ कि हुँदैन? गम्भीर प्रश्न उठेको छ।
नेपाल सरकार र कतार सरकारको बिचमा चाहिँ मतलब के भने जुन शून्य लागतमा कामदार लगाउने कुरा छ, हाम्रो सबभन्दा ठुलो चाहिँ मतलब के भने सरकारको विषय हाम्रो कामदार कति चाँडै कति सुरक्षित रूपमा र शून्य मूल्यमा जान पाए कि पाएनन्, त्यो हाम्रो सबभन्दा ठुलो सरकार हुनुपर्छ। र यो चाहिँ समन्वयकारी भूमिका गर्ने त हाम्रो भित्रको दुई मन्त्रालयले नगरिकन किन यो गर्यो भन्ने कुरा म आफू पनि अलिकति अचम्म परेको छु।
विभागीय मन्त्रालयसँग छलफल बिनै स्थापनाको भिसा सेन्टरको प्रयोजनमाथि नै संशय पैदा भएको छ। श्रम मन्त्रालय टुङ्गोमा नपुग्दै किन अनुमति दियो भन्ने प्रश्नको जवाब परराष्ट्र मन्त्रालयले दिनुपर्छ र 4 लाखभन्दा बढी कामदार रहेको प्रमुख श्रम गन्तव्य मुलुकसँगको सम्बन्धमै असर पर्न सक्ने विषयमा निर्णय लिँदा किन सरकारकै निकायबीच समन्वय भएन? प्रधानमन्त्रीले समेत यस विषयमा खोजी गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सिर्जना बास्तोला र सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्घीय बजेटप्रति प्रदेशहरूको असन्तुष्टिलाई के भन्नुहुन्छ? ए उपेक्षाको नतिजा, बी सङ्घको क्षमता नबुझ्नु र सी सधैँको असन्तुष्टि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उपेक्षाको नतिजामा 25%, बी सङ्घको क्षमता नबुझ्नुमा 55% र सी सधैँको असन्तुष्टिमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सगरमाथा आरोहणका क्रममा हुने मानवीय क्षति कम गर्न के गर्नुपर्ला? ए इजाजतमा कडाई, बी प्रभावकारी अनुगमन र सी आरोही आफै सचेत हुने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको टोलीका मुख्य प्रशिक्षकका रूपमा भारतबाट उमेश पटवाल नियुक्त भएका छन्। पटवाललाई प्रशिक्षकका रूपमा पाएकोमा कप्तान पारस खड्काले प्रसन्नता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पटवाललाई नेपाली राष्ट्रिय टिमको प्रशिक्षक नियुक्त गरेको हो। यसअघि जगत टमटाले प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका थिए। आइसिसीले पटवाललाई एक वर्षका लागि प्रशिक्षक नियुक्त गरेको हो। पटवालले पारिश्रमिक बापत मासिक 7,000 अमेरिकी डलर पाउने भएका छन्। पटवालले यसअघि नामिबियामा भएको आइसिसी डिभिजन 2 युए विरुद्धको एक दिवसीय र T20 सिरिजका लागि नेपाली टिमको सल्लाहकारका रूपमा काम गरेका थिए। नेपालले युए विरुद्धको एक दिवसीय र T20 series जितेको थियो। प्रशिक्षणसँगै उमेर समूहको क्रिकेट टिम तयार पार्ने र नयाँ योजना बनाउने जिम्मेवारी सहित आफूले प्रशिक्षकको जिम्मेवारी स्वीकार गरेको पटवालले बताएका छन्।
Coach, the first thing is I need to become much more fitter, so I can take the responsibility much far, much stronger, and the much fitter I am, you understand what I say, it's going to be challenging.
पटवाललाई प्रशिक्षकका रूपमा पाएकोमा कप्तान पारस खड्काले प्रसन्नता व्यक्त गरे।
यो वर्ष नेपालको लागि इम्पोर्टेन्ट किन पनि छ भन्दाखेरि अब 2020 विश्वकप खेल्ने जुन सपना छ हाम्रो फेरि पनि आइरहेको छ। So we are looking forward to it. I hope कि भनौँ न टुगेदर we can pave एउटा नयाँ बाटो नेपाल क्रिकेटको लागि। ओडिआई स्टेटस छँदैछ, बट इल बी लभली भनौँ न as a cricketing nation to भनौँ न गएर नेपाललाई वर्ल्ड कपसम्म रिप्रेजेन्ट गर्नको लागि। र उमेश सर आफैले पनि I'm sure he is very very keen. उहाँले भनौँ उहाँको क्रिकेटिङ ब्याकग्राउन्ड हेर्ने हो भने I think all of us are very very excited. Let's hope हामी सबैजना मिलेर चाहिँ आगामी दिनमा नेपाल क्रिकेटलाई अझ माथिल्लो स्थानमा पुर्याउन सकौँ।
पटवालको कार्यकाल 10 दिनपछि सुरु हुनेछ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ क्लबले सेमी फाइनलमा स्थान बनाएको छ। लगातार तेस्रो जित हात पार्ने क्रममा एपीएफले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। मूलपानी मैदानमा टस हारेर ब्याटिङ गरेको गण्डकी प्रदेश 41 ओभर 2 बलमा 125 रनमा अलआउट भएको थियो। दिपेश श्रेष्ठले 27, आकाश थापाले 19, विपिन खत्रीले 17 र किशोर महतोले 15 रन जोडेका थिए। भुवन कार्कीले 3 तथा यज्ञमान कुमाल, अमरसिंह रौटेला र शरद भेसवाकरले 2 विकेट हात पारे। जवाबमा एपीएफले 23 ओभरमा 4 विकेट गुमाई लक्ष्य पूरा गर्यो। एपीएफको जितमा प्रदीप ऐरीले 33 तथा शरदले अभिजित 26 रन बनाए। जितसँगै एपीएफ 3 खेलबाट 6 अङ्कसहित सेमी फाइनलमा पुगेको छ। अर्को खेलमा प्रदेश 1ले कर्णाली प्रदेशलाई 181 रनको भारी अन्तरले हरायो। टस हारेर ब्याटिङ गरेको प्रदेश 1ले 8 विकेट गुमाई 228 रन बनाएको थियो। सिद्धान्त लोहनले 63, फिरदोस अन्सारीले 45, कप्तान पुष्प थापाले 29 र सन्नी पुनले 34 रन बनाएका थिए। जवाफमा कर्णाली प्रदेशले 20 ओभर 1 बलमा मात्र 47 रनमा अल आउट हुन पुग्यो। उसलाई सस्तैमा रोक्न पुष्प थापाले 6 विकेट हात पारे। युरोपियन क्लब फुटबलको सर्वाधिक ठूलो प्रतियोगिता च्याम्पियन्स लिगका लागि मड्रिडको चहलपहल निकै बढेको छ। हजारौं समर्थकहरू मड्रिडमा पुगेका छन्। त्यसमा पनि बेलायतबाट आफ्ना क्लबलाई समर्थन गर्न 85,000 समर्थक मड्रिड पुगेका छन्। तर त्यसमा उनीहरूलाई मात्र 32,000 टिकट उपलब्ध गराइएको छ। च्याम्पियन्स लिगको फाइनल हुने स्थान स्पेनको मड्रिडमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। मड्रिड र रङ्गशाला आसपासमा करिब 4,700 सुरक्षाकर्मी तैनात गरिएको रोयटर्सले जनाएको छ। यस विषयमा कुरा गर्न हाम्रा संवाददाता प्रारम्भ दाहाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रारम्भ, च्याम्पियन्स लिगको फाइनल भोलि राति हुँदैछ, कस्तो छ त्यहाँको अवस्था अहिले, कतिको रौनक थपिएको छ?
रोशन, यहाँ अहिले मड्रिडमा फ्यान्सहरूको एकदमै ठुलो जमात ठाउँ ठाउँमा देखा पर्न सक्छ। वान्डा मेट्रोपोलिटानो जुन स्टेडियम बाहिर चाहिँ म्याच हुनेवाला छ, त्यहाँ दिउँसो बिहानैदेखि नै आज फ्यान्सहरू पुगिरहेका थिए। कोही चाहिँ स्टेडियम हेर्न पुगिरहेका थिए, कोही चाहिँ टिकट अझै पनि पाइन्छ कि भन्ने आशमा पुगेका थिए। एन्ड हरेक ठाउँ ठाउँमा फ्यान्सहरू चाहिँ सेलिब्रेट पनि गर्ने मुडमा रहेका छन्। यहाँ म देखाउँदैछु स्पेनको मड्रिडको चोक चोकमा अहिले टटनमको फ्यान्स भन्दा पनि लिभरपुलको फ्यान्सहरू एकदमै धेरै देखिन्छ। टटनमको फ्यान्स त मैले बिहानदेखि अहिलेसम्म दुईजना मात्रै भेटाएको छु। त्यसले पनि एकदमै के कुरा चाहिँ जताउँछ भने लिभरपुलको फ्यान्सहरू चाहिँ झन् धेरै एक्साइटेड भएको जस्तो देखिन्छ यो फाइनलको लागि। अनि सेक्युरिटी चाहिँ एकदमै छ अहिले मड्रिडभरि नै, जहाँ पनि सेक्युरिटी प्रोभिजन्सहरू। वान्डा मेट्रोपोलिटानोमै 5000 सुरक्षाकर्मी भन्ने जनाइएको थियो। आज हामीले त्यहाँ सुरक्षाकर्मीहरूसँग कुरा गरेका थियौँ, 5000 भन्ने भलिन्टियर सहित 5000 भनिएको थियो। अनि यहाँ ठाउँ ठाउँमा चाहिँ जहाँ जहाँ सेलिब्रेसन्सहरू भइरहेको छ, फ्यान जोन्सहरूमा पनि फ्यान्सहरू गीत गाउँदै सेलिब्रेट गर्दैछन्।
इङ्ग्लिस तरिका भिन्नै हुन्छ रोशन, हाम्रो नेपालको जस्तो अलि तरिका त्यस्तो हुँदैन। अनि फुटबल मनाउने, फुटबल सेलिब्रेट गर्ने एउटा भिन्नै कल्चर छ त्यहाँ, जुन त्यो यो चाहिँ यहाँ पनि देख्न सकिन्छ। लिभरपुल, मड्रिड अहिले लिभरपुलमय भएको छ। टटनम हटस्पर्सको फ्यान्सहरू चाहिँ खासै, समर्थकहरू खासै धेरै देखिएको छैन, मैले देखेको छुइनँ। तर जुन त्यो एक्साइटमेन्ट छ, जुन च्याम्पियन्स लिग फाइनल भन्ने बित्तिकै आउँछ, एउटा फ्यान्सहरूमा जिल, इन्थ्युजियाजम आउँछ, नेपालीहरूमा पनि आउँछ, त्यो चाहिँ यहाँ एकदमै एभिडेन्ट छ। अहिले त्यहाँ एउटा अर्को, यो अर्को चोकमा चाहिँ कन्सर्ट भइरहेको छ, त्यहाँ पनि स्पेनिस फ्यान्स अनि इङ्ग्लिस फ्यान्स, त्यसमा चाहिँ अझ अस्ट्रेलियादेखि, स्विजरल्यान्डदेखि, जहाँ कि इन्डोनेसिया र सिङ्गापुरसम्मका लिभरपुलका फ्यान्सहरू धेरै देखाएको छु। मैले भने अघि पनि भने, टटनम हटस्पर्सको मैले गनेर दुई तिनजना मात्रै फ्यान्सहरू भेटाएको छु अहिलेसम्म, सायद म त्यो ठाउँमा पुगेको छैन होला, तर एकजना देखिहालेँ, म उहाँलाई पनि हाम्रो फ्रेममा ल्याउने प्रयास गर्दैछु। सो च्याम्पियन्स लिग भन्ने बित्तिकै एकदमै ठुलो ओकेजन हो, तर उहाँ चाहिँ एक्लै हुनुहुन्छ, उहाँलाई हामीले स्क्रिनमा देख्न सक्छौँ अहिले। टटनम हटस्पर्सको समर्थक हुनुहुन्छ, तर सायद उहाँ एक्लै हुनुहुन्छ होला यहाँ, अब उहाँको साथीहरू पनि मैले देखिनँ। It's amazing, यो एकदमै ठुलो क्षण हुन्छ फुटबल फ्यान्सको लागि। अब रोशन, हामी त धेरै फुटबल फलो गर्ने मान्छेहरू भयो, तर जसले चाहिँ फुटबल रेगुलरली हेर्नुहुन्न उहाँको लागि पनि यो फाइनल भनेपछि, च्याम्पियन्स लिगको फाइनल भन्ने बित्तिकै चाहिँ ठुलो उत्साहको कुरा हो, एउटा चाडपर्व जस्तो नै हुन्छ।
भोलि फाइनल हुने स्टेडियमको वरिपरिको अवस्था के छ? किनभने सुरक्षाकर्मी तपाईँले भन्नुभयो निकै कडा पारिएको छ, त्यहाँ वरिपरि जान एक्सिस कतिको सहज छ?
हजुर, त्यहाँ दिउँसोसम्म चाहिँ त्यहाँ जान अलिक सजिलै थियो, तर अहिले चाहिँ त्यहाँ अलमोस्ट सेक्युरिटी टाइट गरिएको छ, किनभने भोलि एकदमै ठुलो ओकेसन हो। मैले भने त्यहाँ धेरै हजारौँको सङ्ख्यामा फ्यान्स, समर्थकहरू पुग्ने हुन्छन्। त्यसैले गर्दाखेरि पनि मड्रिड मेट्रोपोलिटन सिटी, वान्डा मेट्रोपोलिटानोको त्यो पुरै एरियामा चाहिँ, स्टेडियमको एरियामा र मेट्रो एरियामा चाहिँ पुरै नै सुरक्षा प्रोभिजन चाहिँ एकदमै कडा गरिएको छ। त्यसैले सायद अब हुन त नहोस्, किनभने इङ्ग्लिस फ्यान्सहरू चाहिँ अर्को के एउटा छुट्टै एस्पेक्ट छ भने उहाँहरू चाहिँ अब फुटबल हेर्दै स्टेडियममा नभए पनि बाहिर भए पनि हेर्दै ड्रिङ्क गर्ने एउटा कल्चर छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ धेरैचोटि इङ्ग्लिस प्रिमियर लिगमा पनि अलिकति झगडा हुने त्यस्तो भएको चाहिँ हामीले सुन्ने देखिने गरेका पाएका छौँ होइन, त्यो रिपोर्ट पनि भइरहेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ अभोइड गर्नलाई चाहिँ सकेसम्म मड्रिडमा चाहिँ अलिक पिस मेन्टेन गर्ने भनिएको छ। अब त्यो अनुसार नै भयो भने चाहिँ एकदमै राम्रो हो। अनि हामी मड्रिडबाट त्यही नै फाइनलबाट त्यही नै अपेक्षा गर्न सक्छौँ। दुईवटा टिम स्ट्रङ, भेरी स्ट्रङ, तर कसले जित्छ के हुन्छ भन्न सक्दैन, किनभने दुइटै टिमले एकदमै अपत्यारिलो नतिजाहरू हात पारेका हुन् होइन, भन्न सकिँदैन। यहाँ
धन्यवाद प्रारम्भ, हामी फेरि पनि आगामी बुलेटिनमा कुराकानी गर्नेछौँ। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।